संसदमा बाघ जसरी गर्जिने अनि छानबिन गर्न थालेपछि म्याउ गर्ने नेकपा एमालेको स्वभाव। रासोपा सांसद खगेन्द्र सुनारले भन्नुभएको छैन, हामीले अर्थी उपदेश दिन बोलाएको होइन, शुभकामना दिन बोलाएको, पाठ पढाउन बोलाएको होइन।
त्यही हो नि त।
कमसेकम अन्तिम पटक एउटै मञ्चमा भ्रष्टाचारी हत्याराहरू को को छन् हेर्नुहोस् भनेर देखाउनलाई बोला भन्नुभयो।
हो, त्यही हो विश्लेषण। उहाँले धेरै राम्रो बोल्नुभयो, त्यही हो विश्लेषण। तपाईँहरूको पनि त्यही हो कि होइन भन्नु त? धेरै राम्रो हो नि त त्यो कुरा।
एमालेलाई हेर्ने दृष्टिकोण, तपाईँ प्रचण्ड पथ छोडेर हर्कवादतिर जानुभयो अनि भन्न थाले जुन थालमा खाना खानुभयो त्यही थालमा फोहोर गर्नुभयो।
पर्ने कुनै जरुरी नै छैन।
नेपाली समाजको क्यारेक्टर हो के, त्यस्तो खालको हो। यो बिक्ने बेलासम्म यस्तै भइरहन्छ होइन।
यस्तै स्थिति रहिरह्यो भने 78 सिटबाट 25 सिटमा खुम्चिनु भएको छ। अब अर्को चुनावमा एमाले पार्टी रहन्छ?
र अब यो पार्टीभन्दा अर्को पार्टीमा तपाईँको चाहिँ पार्टी फेरेर अर्को पार्टी बनाएर हिँड्ने इच्छा पनि छैन र म त्यो काम गर्दिनँ पनि।
उखुको जुस खान पाउनुहुन्छ त? सम्म भन्छन् भने भात बिग्रिए जाँड बन्छ, मान्छे बिग्रिए एमाले।
नचाहिने
बरु
खै तपाईँले सुन्नु होला, मैले सुने छैन यस्ता।
मान्छेलाई एमाले बनाउन सकिएला तर एमालेलाई मान्छे बनाउन सकिँदैन भनेर टिप्पणी गर्छन्।
तपाईँले सोध्ने प्रश्न मलाई सजिलो र अप्ठ्यारो भन्ने के हुन्छ र?
पानीको व्यवस्था गर्नुपर्छ कि पछि फेरि पसिना छुट्ला।
गजब बेइज्जती है।
सुदन किराँतीको स्वभाव भनेको चाहिँ माउ खाने, जहाँ गयो त्यहीँ प्वाल पार्ने, जुन थालमा खायो त्यही थालमा फोहोर गर्ने।
खत्म, bye bye, tata, good bye, गया।
तपाईँले एउटा कुरा बुझ्नु होला, यी काण्डमा संलग्न कोही न कोही काहीँ न काहीँबाट भएका मान्छेहरू नै छन्। अहिले संलग्न नभएका पनि छैनन्।
भनिदिउँ काण्ड, नक्कली भुटानी शरणार्थी, टिकापुर जग्गा प्रकरण, बाँसबारी,
तपाईँले मात्रै थाहा पाएका सबै काण्ड तपाईँलाई सुन्नु न, नेपालको
मुझे अपने घर जाना है।
माओवादीमा रहनुभयो, प्रचण्डलाई घुर्क्याउनु भयो, धम्क्याउनु भयो, पद लिनुभयो।
मैले के पद लिएँ, के पद लिएर
अब श्रम संस्कृति पार्टीमा हर्क साम्पाङ रोज्नुभयो, उहाँले मुख्यमन्त्रीको ललिपप देखाउनु भयो अनि मुख मिट्याउँदै श्रम संस्कृति पार्टीमा बसिरहनु भएको छ होइन? नेपालमा पुराना दलका नेताहरूलाई हेर्ने दृष्टिकोण के छ? समाजमा गएर हेर्नुहोस्, एकचोटि ऐना हेर्नुहोस्।
तपाईँलाई एउटा कुरा
यो स्टुडियोमा तपाईँले मलाई न्यु खोज्नु त बोलाएको होइन नि त, कुरा गर्नुको लागि बोलाएको होला।
पोखरीमा पानी छौन्जेल माछाले कमिला खान्छ, तर पोखरीमा पानी रित्तिएको दिन त्यही कमिलाले माछालाई खान्छ।
हमको जिंदा मत छोड़ना सालो।
के टिका लाग्यो अरे,
कलङ्कको टीका लगाउनु भयो।
के भन्नु त एउटा
तपाईँलाई कुलिङ पिरियडमा कुलङ्गार भनेर चाहिँ आरोप लगाएनन्,
तर उहाँले कुनै मन्तव्यमा, उहाँले कुनै तपाईँको सन्दर्भमा भनिदिनु भएकै भरमा चाहिँ त्यो होइन क्या।
तर श्रम संस्कृति पार्टीमा त हर्क साम्पाङको निर्णय चल्छ, उहाँले भनेपछि बन्यो।
उहाँ अध्यक्ष हो नि त, अध्यक्ष हो, तर यसलाई त
उत्तर कोरिया पथमा भनेर टिप्पणी गर्छन्, किम जोङ उन पथमा हर्क साम्पाङ।
क्या?
कसैलाई केही आरोप लाउन सजिलो केही माध्यम बनायो भने त्यो इस्यु उठाउने होला कसैलाई। तर म अनुरोध गर्न चाहन्छु च्यालेन्ज साथ, त्यसपछि पनि म त्यो अब
यो घडीले चाहिँ तपाईँलाई कहिल्यै नछाड्ने भयो है।
यो घडीले चाहिँ तपाईँलाई कहिल्यै नछाड्ने भयो है।
विधिभन्दा माथि जो छ त्यो त चल्दै चल्दैन नि त, दुनियाँ यस्तै भयो
हर्क साम्पाङको अगाडि तपाईँहरूको दाल गल्छ?
भइहाल्यो त। जसले बनाए पनि यो देश बनियोस्, त्यो देशको स्वतन्त्र देशको स्वाभिमानी देशको एउटा खुसी नेपाली हुनु पाए भने हुन्छ क्या, धेरै लोभ छैन।
तपाईँ त हिँड्दा हिँड्दै तलुवा फाटिसक्यो होला होइन जुत्ताको?
सुन्नु नि, एउटा कुरा के
आज पनि जनता जान्न चाहन्छन् कार्यक्रम गर्यो, तल कमेन्टमा लेखिहाल्छन् घडी चोर। सुदन किराँतीजी, अबको वैकल्पिक शक्ति को हो त?
श्रम संस्कृति पार्टी।
सपनामा कि विपनामा?
गजब बेइज्जती है।
सक्नुहुन्छ? जनताले पत्याउँछन्?
पत्याइसक्यो, राष्ट्रिय पार्टी भइसक्यो।
6 सिट लिएर सिंहदरबारतिर लखर लखर हिँड्न सिवाय अरू केही छ?
लखर लखर हिँड्न सिवाय अरू केही छ?
आज मात्रै काङ्ग्रेस नेता अभिषेक गिरी धमाधम पक्राउ पर्दैछन्।
तपाईँलाई
अनि पक्राउको लिस्टमा रामहरि खतिवडा पनि।
खत्तम, bye bye, tata, good bye, गया।
के भन्छन् भने खाडीका जनताहरूसँग पैसा उठाएर श्रम संस्कृति पार्टी बनाएर सांसदहरू बनाएर संसदमा चाहिँ विरोध गर्न मात्रै पठाएको, यही काँडा माछी काँडामा परिणत भएर श्रम संस्कृति पार्टीका नेता सांसदहरूको घाँटीमा अड्किँदैछ होइन?
को जिंदा मत छोड़ो सालो।
सुशासन समितिमा बसिसकेपछि कुलिङ अफ पिरियडमा कुलङ्गारका रूपमा काम गरिसकेपछि जनताले तपाईँलाई कुलिङ पिरियडमै राखिदियो।
तपाईँलाई एउटा
अहिले सरकार कहिले ढल्ला भनेर तपाईँहरू दाउ हेरेर ढोक्सा थापेर बस्नु भएको छैन।
सरकार ढल्ने कुरा पनि होइन, ढल्ने कुरा पनि हाम्रो अहिले केही त्यसमा संलग्नता छैन, त्यो बाटोमा हामी गएका छैनौँ।
काङ्ग्रेसलाई
दुई तिहाईको सरकार ढाल्ने तपाईँहरू मात्र होला, हामी छैन।
तपाईँहरूलाई स्वर्गबाट बीपी कोइरालाले पनि गिज्याइरहनु भएको छ अरे क्या?
के भनेर?